अब हामी चाहिँ यहाँनिर जामेश्वर पार्क र जुरासिक पार्क घुमिसक्यौँ। अब चाहिँ हामी गएको अम्बेडकर पार्क, रातिको नाइट भ्यू जुन छ त्यो हेर्नुको लागि हामी चाहिँ स्पेसली अब टाइम राखेर गएको होइन। हेर्नु पाउँछ पाउँदैन फेरि, आज पनि अँधेरो भएर पानी पर्ला जस्तो त हुँदैछ हो।
खुर्सानीले मन पराएको जग्गा हेर्नु नि, पनि त्यहाँ जानुपर्छ, त्यहाँ जानु।
हेर त अन्त के सफा आम्बो। जस्तो सुकै भए पनि हाम्रो दार्जिलिङको जस्तो मोमो चाहिँ कहीँ पनि पाउँदैन, कहीँ पनि पाउँदैन। को चटनी चाहिँ दामी रहेछ कि खाँदै भइयाको चटनी चाहिँ दामी रहेछ। तर अस्तिको त्यो हामीले कहाँ पो खाएको जुमा भन्दा चाहिँ राम्रै हो है मोमो है। हामी चाहिँ यो अम्बेडकर पार्क घुम्ने भनेको चाहिँ तिनपल्ट भयो योसँग। फर्स्ट आउँदा पनि पानी पर्दै थियो, ओत लाग्यौँ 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 फर्क्यौँ। सेकेन्ड आउँदा बाटोमा आउँदा आउँदै पानी पर्यो, फर्क्यौँ। थर्ड आउँदा पनि आइपुग्दाखेरि पानी नै पर्दैछ। आज त फाउन्टेनहरू पनि अन भइरहेको रहेछ। अस्ति चाहिँ फाउन्टेन अन भएको थिएन, आज अन भएछ फाउन्टेन। हँ? यो पार्क चाहिँ मलाई पनि एकदमै मन पर्यो, दामी छ हो, ठुलो मजाको, अब फोटोहरू पनि दामी आउने, राम्रो छ फाउन्टेन। तर पानी परेकोले पो हामीलाई यो पार्क, अम्बेडकर पार्क नघुम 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 भनेको जस्तो छ। यो रहेछ टिकट सेन्टर। पिलर्सहरू रहेछ। थाहा छ क्यारे, सोध्नुपर्छ कतिवटा हात्ती छ अब्बा यहाँनिर भनेर। आम्मामामामा। हात्ती हात्ती, यो सब देख्दै गरेको हात्ती पछाडिको, यतापट्टि पनि सबै हात्ती। अब कतिवटा छ रहेछ अरे एक लाइनमा?
कतिवटा भने? 18, 19वटा, 18 कि 19वटा।
कहाँबाट गन्यो? त्यहीँबाट तलबाट।
32वटा, 32वटा।
ए, 32वटा एक साइडमा? 32, 32?
64।
64वटा। आमाले गर्नुभएछ कि 32वटा भन्नुहुँदैछ। तर अब कुन त नि, धेरै पनि देख्छ है, देख्दैछ है। हँ? हामी भिजेर लाफू भइसक्नु आँटिसक्यौँ, कम्ती छटक छिटिक पानीले पनि बाक्लो भयो है यो पानी है। अब अहिले झन् 30वटा मात्रै पुग्यो अरे गन्दा।
एकपट्टि हौ।
ए, एकपट्टि, त्यही त, एकपट्टि त। त्यसले 60वटा भयो होइन?
अघि त 32 जस्तो लागेको थियो।
बिस्तारै हेर्नु, यहाँ चिप्लो भयो अब त यहाँ त।
यहाँबाट त छैन जाने।
कताबाट छ बाटो चाहिँ?
नजाउँ अब त्यहाँ यतै जाउँ।
भित्र हो नि त म्युजियम चाहिँ, पानी डिलमाथि चढ्छ।
चढौँ।
यता त्यो ब्लक जस्तो रहेछ। यता जाउँ न।
चिप्लो भयो अब चाहिँ यहाँनिर। डरलाग्दो, खाली खुट्टै हिँड्यो भने त झन् प्लित्तै लड्छ। भित्र चाहिँ म्युजियम रहेछ होइन, यस्तो फोटो ग्यालरी, आर्ट ग्यालरीहरू जस्तो रहेछ। अनि हामी चाहिँ यहाँ जाने भनेको भिजेर लुफु भइसक्नु आँटिसक्यौँ हो। अन्तखेरि चाहिँ हामी चाहिँ नाइट भ्यू हेर्नुको लागि बस्ने भनेको, स्पेसली चाहिँ नाइट भ्यू एकदम राम्रो हुन्छ भन्दै थियो। अनि साइलहरूले पनि खासै देखेको छैन रहेछ नाइट भ्यू चाहिँ हो। नाइट भ्यूको लागि बस्ने भनेको लुफु भइसकिसक्यौँ। भर्खर त 5:30 भयो हो, 7, 6, 6:30, 7हरू बजीदेखिको लाइट अन हुन्छ होला सायद होइन। अनि यहाँनिर यो चाहिँ म्युजियम रहेछ, यस्तो राम्रो रहेछ क्या। अनि ऊ परको जुन देख्दैछ नि, यो त झन् यस्तो राम्रो स्ट्रक्चर बाहिरबाटै क्या, त्यता पनि जाने, त्यो पनि म्युजियम अनि आर्ट ग्यालरी जस्तै, आर्ट ग्यालरी जस्तै, बोल्नु पनि सकेन। यहाँनिर चाहिँ यस्तो चिप्लो।
भित्र पस्यौँ, सायद भिडियो बनाउनु दिन्छ कि दिँदैन। हँ?
आफ्नो फोटो खिच्दैछ।
मजाको बनेको रहेछ है। हेर्नु। र म चाहिँ लखनऊ घुम्दा घुम्दै रोम आइपुगेको छु। कस्तो राम्रो स्ट्रक्चर रहेछ कि रोमहरू, प्यारिसहरू अनि लन्डनहरू, ब्रिटेनहरू घुमेको भन्दाखेरि पत्याउँदा हुने, पत्याउनु सक्ने खालको रहेछ यहाँको यो चाहिँ स्ट्रक्चर, जुन बिल्डिङ बनिएको छ नि त्यो चाहिँ हो। अनि परको, ऊ परको अहिले भर्खर नै पसेको चाहिँ त्यो परको म्युजियम हो। त्यो सकेर चाहिँ अब यता गएको। अनि लाइट चाहिँ फाइनली बल्दैछ, तर सबै बलेको छैन। यहाँ जुन बिल्डिङमा हामी जाँदैछौँ यहाँको चाहिँ लाइट्सहरू अन हुन थाल्यो। अब सायद त्यहाँ पसेर त्यहाँ घुमिसक्दाखेरि चाहिँ यताको पनि लाइट्स अन हुन्छ होला भन्ने आशा छ। आमाहरू पनि त्यही घुम्नुहोस् न भन्दै नानाहरू पनि त्यही घुम्नु। दामी आम्मामामा, यो structure beautiful, lovely lovely structure.
चारैपट्टि उयो
जिन्दगीमा यो ढोका हेर, ढोका।
अँध्यारो हुँदा पानी आउँछ।
लाइट्स चाहिँ सबै अन भएछ। हामी बाहिर निस्किँदाखेरि चाहिँ सबै भुइँकोहरू पनि सबै अन भएछ कि, तर उज्यालो भएको कारणले गर्दा मात्रै देख्दिनँ रहेछ हो। अब फेरि अँधेरो हुनुको वेट गर्नुपर्ने रहेछ। फेरि पानी अघिको जस्तै उयसमा फोर्समा आउनु थाल्यो, फेरि अघिको जस्तै उयोमा डेप्थमा भनौँ न, अलिक बाक्लो बाक्लो पानी आउनु थाल्यो फेरि। अब के गर्नु, पर्खिनु कि जानु कि के गरौँ।
जानु।
कस्तो दामी रहेछ, मलाई यो बिल्डिङ चाहिँ क्या मन पऱ्यो, स्ट्रक्चर क्या मन पऱ्यो, ब्युटिफुल लभली। मन पऱ्यो आमा? वन्डरफुल। र अब हामी चाहिँ यहाँनिर अम्बेडकर पार्कबाट निस्केको, केही फाइदा छैन यहाँनिर हामी बसिरहेर। लाइट अब यहाँनिर त नभनेको पनि 7:30 8 बजीतिर मात्रै अँधेरो हुन्छ हो, 6 त बज्दैछ भर्खर। अन्त घरमा बहिनी र नानी पनि एक्लै छ, त्यो भएर चाहिँ अब हामी यहाँबाट निस्केर अब हामी जुन जाने चटोरी गल्ली, त्यहाँनिर के के खाएर बहिनीहरूलाई पनि त्यही लगेर जाने।
अहिले 21 रुपियाँ उयो देखाउनु न। उसले 100 रुपियाँ भन्दै थियो है, अहिले फेरि 20 रुपियाँ सवारी भनेको 60 रुपियाँमा मान्यो।
20 रुपियाँ सवारी भनेर 60 रुपियाँ मान्यो अरे।
अहिले 100 रुपियाँ भन्दै थियो, अहिले 60 रुपियाँमा मान्यो।
ए 100 रुपियाँ भनेर 160मा मान्यो भनेको।
100 रुपियाँ भनेको। त्यसको चाहिँ अब मोस्टली अब
अलिक उयो राख्ने। र अब चाहिँ हामी आइपुग्यौँ चटोरी गल्ली। गल्लीको नाम चाहिँ चटोरी गल्ली अरे। यहाँ चाहिँ खानाहरू पाउँछ अरे, टाइप टाइपको स्ट्रिट फुडहरू। सो यहाँनिर यो चाहिँ मेरो बहिनी कान्छी बहिनी फुन्साङको फेमस फेभरेट।
जाने बेलामा।
जाँदा अनि यो चाहिँ फुन्साङको फेभरेट रेस्टुरेन्ट अरे फुन्साङ हेर। पूजालाई
मन
ठिकैको लाग्यो अरे।